भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 21 गते बुधबार, पौष शुक्ल पक्षको तृतीया तिथि 18:32 बजे उपरान्त चतुर्थी तिथि रहने। इस्वी सम्वत 2022 जनवरी महिनाको 5 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 57 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 21 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजारबाट करिब 12 किलोमिटर जति उत्तर करिब 12,000 फिटको उचाइमा रहेको पहाडी टाकुरामा कालिन्चोक माईको मन्दिर अवस्थित। यहाँ रहेको प्राकृतिक जलकुण्डलाई नै कालिन्चोक भगवती भनिने। यस पवित्र कुण्डको जल दोलखा बजारस्थित भीमेश्वर मन्दिरमा आउँछन् भन्ने मान्यता रहेको। यस मन्दिरमा विशेषतः जनै पूर्णिमा र दशैंको नवरात्रभर दर्शनार्थीहरूको भिड लाग्ने गरेको। कालिका देवी पनि भनिने भगवतीको पुराणहरूमा पनि वर्णन गरेको पाइने। सिखहरूको दशौं गुरु गोविन्द सिंहको जन्म जयन्ती आज। जीवनभर सबैलाई प्रेम, एकता र भातृत्वको सन्देश दिनुभएको गुरु गोविन्द सिंह निकै शान्त व्यक्तित्व मानिने। मनुष्यले न त कसैसँग डराउनुहुन्छ न कसैलाई डराउनुहुन्छ भन्ने मान्यता राख्नुहुने गुरु गोविन्द सिंहलाई सयौं वर्षपछि पनि विश्वले अनुकरण गरेको पाइने। गुरुको पदलाई समाप्त गर्न गुरु ग्रन्थ साहिबलाई सिखहरूको गुरु बनाउनु भएको। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको त्रिखण्डी मन्दिर पर्यटकीय गन्तव्य बन्दै शनिबार तथा चाडपर्व र बिदाका दिनहरूमा यस मन्दिरमा आन्तरिक पर्यटक तथा भक्तजनहरूको घुइँचो लाग्ने गरेको। शिलालाई पण्डितद्वारा रुद्राभिषेक गरेर मन्दिरमा स्थापना गरिएसँगै सडक निर्माणमा कुनै बाधा नआएको विश्वास। मन्दिरमा हरिबोधनी एकादशीका दिनमा मेला लाग्ने गरेको। मटिहानी 5 बिशनपुरमा चिमनिया माई र ब्रह्मस्थान मन्दिर निर्माण थालिँदै मटिहानी त्रेतायुगकालीन राम सीताको विवाहसँग विधि जोडिएको ठाउँ मानिने हुनाले यस पक्षलाई सम्बोधन गर्न धार्मिक पर्यटन अभिवृद्धिका लागि काम थालिँदै। मटिहानी 7 स्थित लक्ष्मीसागर राम सीताको विवाहमा वेदी चढाउन माटो खनिएको ठाउँ मानिने। मिथिलाको महाकुम्भ मिथिला मध्यमिकी परिक्रमा यात्रीले चौथो दिनको रात्रि विश्राम मटिहानीमै गर्ने परम्परा। धार्मिक पर्यटन बढाउन लक्ष्मीसागरको वरपर मनोरम घाट निर्माण, आकर्षण घेराको व्यवस्था र प्रत्येक बिहिबार साँझ लक्ष्मीनारायण महाआरती थालिए। 7 वर्षपछि पुनः प्रदर्शनीमा ल्याइने भए तत्कालीन राजा पृथ्वीनारायण शाहले प्रयोग गरेका बन्दुक। 2072 सालको भूकम्पपछि हनुमान ढोका दरबार सङ्ग्रहालय परिसरमा बन्द बाकसभित्र राखिएका ती हतियारलाई गद्दी बैठकमा राख्न पाइने हुँदै राज्यका विशिष्ट पदाधिकारीहरूलाई मात्र विशेष अवसरमा प्रवेश दिइँदै आएको गद्दी बैठक अब सर्वसाधारणका लागि पनि खुल्ला गरिने भएपछि गद्दी बैठकसँगै ऐतिहासिक हतियारको पनि अवलोकन गर्न पाइने। सङ्ग्रहालय यसै महिनाबाट प्रदर्शनीका लागि खुल्ला गरिने योजना रहेको। अब समाचार विस्तारमा। दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजारबाट करिब 12 किलोमिटर उत्तर 12,000 फिटको उचाइमा रहेको पहाडी टाकुरामा कालिन्चोक माईको मन्दिर अवस्थित रहेको छ। यहाँ एउटा सानो जलकुण्ड छ जहाँ शिव, गणेश र सरस्वतीका मूर्तिहरू पनि छन्। यसै प्राकृतिक जलकुण्डलाई नै कालिन्चोक भगवती भनिन्छ। यहाँ भगवतीको कुनै साकार मूर्ति भने छैन। त्रिशूल र घण्टाहरू राखिएको देख्न सकिन्छ। यस पवित्र कुण्डको जल दोलखा बजारस्थित भीमेश्वर मन्दिरमा आउँछ भन्ने मान्यता रहेको छ। हिउँदका महिनामा हिउँ पर्ने र चिसो हावा चल्ने हुनाले अधिकांश तीर्थयात्रीहरू वैशाख महिनादेखि कार्तिक महिनासम्म यहाँ देवीको दर्शन गर्न आउने गर्दछन्। सो मन्दिरमा विशेषतः जनै पूर्णिमा र दशैंको नवरात्रभर दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। छिन छिनमै कुहिरो बादल देखिने र तुरुन्तै घाम लाग्ने यस हिमाली थुम्काबाट गौरीशङ्कर हिमाल लगायत हिमाच्छादित पर्वत श्रृङ्खलाहरूको दर्शन पाइने हुँदा प्रस्तुत कालिन्चोक थुम्काको समस्त परिदृश्य नै निकै सुन्दर र रमाइलो देखिन्छ। यहाँका असजिलो साँगुरो गोरेटो बाटोलाई धर्मद्वार भनिन्छ। यहाँ जान पूर्व र पश्चिम दुवैतर्फ बाटाहरू भए पनि डरलाग्दा भिरमा बनेका खुट्किला पार गर्दै जानुपर्दछ।
कालिन्चोक भगवती आधा शक्ति हुन्। यी भगवतीको पुराणहरूमा पनि वर्णन गरेको पाइन्छ। देवीलाई कालिका देवी पनि भनिन्छ। यथार्थमा यी हिमाल पर्वतबाट प्रकट भएकी पार्वती हुन्। तापनि पछि यिनलाई कालीको रूप लिएर चण्ड र मुण्डको वध गरेकी हुन् भन्ने सप्तशती चण्डीमा उल्लेख भएको छ। ठूलो जनास्था रहेको कालिन्चोक भगवती दुर्गम ठाउँमा भए पनि दर्शनार्थीहरू निकै यहाँ जाने गर्दछन्। जलकुण्ड पुगिसकेपछि यो ठाउँ अत्यन्त मनोरम देखिन्छ। धार्मिक पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण यस ठाउँ साहसिक खेल पर्यटनको लागि पनि प्रचुर सम्भावना बोकेको यस कालिन्चोकमा आवश्यक पूर्वाधारहरूको निर्माणमा सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। सिखहरूको दशौं गुरु गुरु गोविन्द सिंहको जन्म जयन्ती आज। सन् 1666 जनवरी 5 मा उहाँको जन्म भारतको पटनामा भएको हो। एक महान योद्धा, कवि, भक्त र आध्यात्मिक नेता गुरु गोविन्द सिंह 11 नोभेम्बर 1675 मा आफ्नो बुबा गुरु तेग बहादुरको मृत्युपछि सिखहरूको दशौं गुरु हुनुभयो। आफ्नो जीवनभर सबैलाई प्रेम, एकता र भातृत्वको सन्देश दिनुभएको गुरु गोविन्द सिंह निकै शान्त व्यक्तित्व हुनुहुन्थ्यो। आफ्नो अहित सोच्ने दुश्मनहरूसँग पनि गुरुले सहनशीलता, मधुरता र सौम्यताको साथ सामना गर्नुहुने भनाइ छ। मनुष्यले न कसैसँग डराउनुहुन्छ न कसैलाई डराउनुहुन्छ भन्ने मान्यता राख्नुहुने गुरु गोविन्द सिंहलाई आज सयौं वर्षपछि पनि विश्वले अनुकरण गरेको पाइन्छ। उहाँले एउटा सामाजिक योद्धाका रूपमा व्यक्ति विशेष भन्दा पनि अन्याय र असमानताको विरुद्ध समाजलाई लड्न प्रोत्साहन गर्नुभएको बताइन्छ। गुरु गोविन्द सिंहको नेतृत्वले सिख समुदायको इतिहासमा धेरै नयाँ परिवर्तन ल्याएको छ। उहाँले सिख धर्मावलम्बीहरूका अनुयायीहरूको सामूहिक रूप खालसाको सन् 1699 मा निर्माण गर्नुभएको मानिन्छ। उहाँ आफ्नो भक्तहरूलाई दिने उदाहरणको लागि निकै चर्चित हुनुका साथै एक साहसी योद्धा र उत्कृष्ट कवि पनि हुनुहुन्छ। उहाँले गुरुको पदलाई समाप्त गर्न गुरु ग्रन्थ साहिबलाई सिखहरूको गुरु बनाउनु भयो र व्यक्तिहरू गुरु हुने प्रचलनको अन्त्य गर्नुभयो। यस हिसाबले पनि उहाँ सिखहरूको अन्तिम गुरु हुनुहुन्थ्यो। उहाँलाई बाल्यकालमा गोविन्द राय भनिन्थ्यो र उहाँका पिता गुरु तेग बहादुर नौं सिख गुरु हुनुहुन्थ्यो। गोविन्द सिंह र उहाँका पिताको पहलमा उहाँहरू बस्नुभएको ठाउँमा कुनै पनि किसिमको भेदभावबाट मुक्त हुँदै गए। मकवानपुरको भीमफेदी गाउँपालिकामा अवस्थित त्रिखण्डेश्वर महादेव मन्दिर पर्यटकीय रूपमा महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ। ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको यो मकवानपुरको प्रमुख मन्दिरमध्ये एक मानिन्छ। पछिल्लो समय यो मन्दिर आन्तरिक पर्यटकको केन्द्र बन्न थालेको छ। शनिबार वा चाडबाड तथा बिदाका दिनहरूमा यस मन्दिरमा आन्तरिक पर्यटक तथा भक्तजनहरूको घुइँचो लाग्ने गरेको बताइन्छ। हेटौडाको बुद्ध चोकबाट उत्तरतर्फ 9 किलोमिटर दूरीमा पर्ने यस मन्दिर त्रिभुवन राजपथकै छेउमा पर्दछ। बुढापाकाका अनुसार जङ्गबहादुर राणाका पालामा राप्ती खोलै खोलामा सामान लैजान बाटो बनाउँदै जाने क्रममा बाटोको बीचमा भेटिएको कालो शिला उठेको पाइएको यहाँ भनाइरहेको छ। जङ्गबहादुरको गुरु पुरोहितले उक्त शिला शिवलिङ्ग भएको र यसलाई व्यवस्थित रूपले रुद्राभिषेक गराएपछि मात्र उक्त शिला यथास्थितिमा बस्ने जनाएपछि 11 जना पण्डितबाट रुद्राभिषेक गरी उक्त कालो शिलालाई राप्ती खोला पारीतर्फको मन्दिरमा रहेको स्थानमा स्थापना गरेपछि भने उक्त सडक निर्माणमा कुनै बाधा नआएको विश्वास रहेको छ। खोलाको दुवै किनारमा विभिन्न आकृतिका महादेवका मूर्तिहरू तथा शिवलिङ्ग र संरचनाहरू निर्माण गरिएका छन्। 1970 सालतिर विभिन्न व्यक्तित्वको सहयोगमा उक्त स्थानमा मन्दिर निर्माण गराएको बताइन्छ। मन्दिरमा हरिबोधनी एकादशीका दिनमा ठूलो मेला लाग्ने गर्दछ। मटिहानी 5 बिसनपुरमा चमिनिया माई र ब्रह्मस्थान मन्दिर निर्माण थालिएको छ। धार्मिक आस्थाको केन्द्र भएको हुँदा यस पक्षसँग जोडिएका कामले प्राथमिकता पाएको नगर प्रमुख हरिप्रसाद महतोको भनाइरहेको छ। मटिहानी तेत्रा युगकालीन रामसीताको विवाहसँग विधि जोडिएको ठाउँ मानिने हुनाले यस पक्षलाई सम्बोधन गर्न धार्मिक पर्यटन अभिवृद्धिका लागि काम थालेको उहाँको भनाइ छ। मटिहानी 7 स्थित लक्ष्मीसागर रामसीताको विवाहमा वेदी बनाउन बाटो खनिएको ठाउँ मानिन्छ।
धार्मिक पर्यटन बढाउन लक्ष्मी सागरको वरपर मनोरम घाट निर्माण, आकर्षण घेराको व्यवस्था र प्रत्येक बिहिबार साँझ लक्ष्मीनारायण महाआरती थालिएको छ। एक रिपोर्ट।
मटिहानी 5 बिसनपुरमा चमेनिया माई र ब्रह्मस्थान मन्दिर निर्माण थालिएको छ। धार्मिक आस्थाको केन्द्र भएको हुँदा यस पक्षसँग जोडिएका कामले प्राथमिकता पाएको नगर प्रमुख हरिप्रसाद मण्डलको भनाइ छ। मटिहानी तेत्रा युगकालीन राम सीताको विवाहसँग विधि जोडिएको ठाउँ मानिने हुनाले यस पक्षलाई सम्बोधन गर्न धार्मिक पर्यटन अभिवृद्धिका लागि काम थालेको उहाँको भनाइ छ। मटिहानी जनकपुरधाम जोड्ने राम जानकी पथ र मटिहानी जलेश्वर जोड्ने सडकको नगर सीमामा स्वागतद्वार बनाइएको छ। यी दुवै स्वागतद्वारले सर्वसाधारण यात्रा अब मटिहानी प्रवेश गरिएछ भन्ने भाव दिने र ठाउँबारे थप चासो बढाउन प्रेरित गर्ने विश्वास लिइएको छ। मटिहानी 7 स्थित लक्ष्मी सागर राम सीताको विवाहमा वेदी बनाउन माटो खनिएको ठाउँ मानिन्छ। त्यसैगरी विवाहपछि बिहार गर्दै मिथिलाका विभिन्न क्षेत्रमा पुगेका राम सीताको जोडी मटिहानी पुगेर बास बसेको विश्वासमा अहिले 15 दिने मिथिला माध्यमिकी परिक्रमाका यात्रीले चौथो दिनको रात्रि विश्राम यहाँ गर्दै आएको बताइन्छ। यस आस्थासँग जोडेर धार्मिक पर्यटन बढाउन लक्ष्मी सागरको वरपर मनोरम घाट निर्माण, आकर्षक घेराको व्यवस्था र प्रत्येक बिहिबार साँझ लक्ष्मीनारायण महाआरती थालिएको नगर प्रमुख मण्डलको भनाइ छ। धार्मिक पर्यटनसँग जोडेर नगरमा यी बाहेक लक्ष्मी सागरकै छेउमा दुर्गा मन्दिर, बजार चोकमा 51 फिट अग्लो घण्टाघर र अत्याधुनिक अतिथि गृह निर्माण भएको जनाइएको छ। नगरको धार्मिक महत्व उजागर गर्न लक्ष्मीनारायण मठसँगैको चवचा पोखरीको सौन्दर्य अभिवृद्धिका लागि नगरपालिकाले काम थालेको छ। आधुनिक घाट, उद्यान सहितका संरचना निर्माण गरेर चवचा पोखरी अवलोकन गर्नै पर्ने स्थान रहेको पर्यटकलाई महसुस गराउने अपेक्षाका साथ काम थालिएको बताइएको छ। धार्मिक पर्यटनसँग जोड्दा वडा नम्बर 6 स्थित पासवान जातिका कुलदेवता राजा सलहेशको मन्दिर, 7 स्थित राघु बाबा मन्दिर र 8 स्थित प्रतापी थान मन्दिरलाई पनि मटिहानीवासी छुटाउँदैनन्। नगरपालिकाले यी सबै धार्मिक सम्पदाको निरन्तर संरक्षण सम्वर्धनको जिम्मेवारी लिएको नगर प्रमुख मण्डलको भनाइ छ। यस्तै मुलुककै मठहरूको नायक लक्ष्मीनारायण मठ मटिहानीमै रहेको र संस्कृत शिक्षाको केन्द्र मटिहानीमा 303 वर्ष पुरानो मुलुककै जेठो राजकीय संस्कृत माध्यमिक विद्यालय र याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठ छन्। यो हिन्दू परम्पराका सन्त तस्मैया बाबा र इस्लाम परम्पराका सुफी सन्त पीर बाबाले बसाएको नगर मानिन्छ। दुई फरक फरक धर्म परम्पराका सन्तको पवित्र कर्मस्थल रहेको हुँदा आफ्नो ठाउँ धार्मिक सद्भावको सङ्गम रहेको मटिहानीवासीको भनाइ छ। जिल्लाको सुदूर दक्षिण पूर्वी भारतसँग सीमा जोडिएको मटिहानी नगरका धार्मिक सम्पदा यहाँका पुराना वैभव भएको बताइन्छ। फाल्गुन शुक्ल पक्षमा आयोजना हुने मिथिलाको महाकुम्भ मिथिला माध्यमिक परिक्रमा यात्रीले चौथो दिनको रात्रि विश्राम मटिहानीमै गर्ने परम्परा रहेको छ। यसैगरी त्रेता युगमा अयोध्या राजकुमार राम र मिथिला नन्दिनी सीताको मिथिला बिहारसँग सम्बन्धित रहेको छ। संस्कृत शिक्षाको अध्ययन केन्द्र साधु सन्त परम्पराको प्रतीक र रामायणकालीन पौराणिक गाथासँग जोडिएको हुँदा यस परिचयलाई अझ मजबुत र दीर्घकालसम्म धार्मिक पर्यटनसँग गाँसी राख्न र ती सम्भावनाको भरपूर उपयोग गर्न प्रयत्न थालिएको बताइएको छ।
तत्कालीन राजा पृथ्वीनारायण शाहले प्रयोग गरेका बन्दुक झण्डै 7 वर्षपछि पुनः प्रदर्शनीमा ल्याइने भएको छ। 2072 सालको भूकम्पपछि हनुमानढोका दरबार सङ्ग्रहालय परिसरमा बन्द बाकसभित्र राखिएका ती हतियारलाई गद्दी बैठकमा देख्न पाइने भएको हो। यसअघि राज्यका विशिष्ट पदाधिकारीलाई मात्र विशेष अवसरमा प्रवेश दिँदै आएको गद्दी बैठक अब सर्वसाधारणका लागि पनि खुल्ला गरिने भएको गद्दी बैठकसँगै ऐतिहासिक हतियारको पनि अवलोकन गर्न पाइने भएको छ। एक रिपोर्ट।
तत्कालीन राजा पृथ्वीनारायण शाहले प्रयोग गरेका बन्दुक झण्डै 7 वर्षपछि पुनः प्रदर्शनमा ल्याइने भएको छ। 2072 सालको भूकम्पपछि हनुमानढोका दरबार संग्रहालय परिसरमा बन्द बाकसभित्र राखिएका ती हतियारलाई गद्दी बैठकमा देख्न पाइने भएको हो। यसअघि राज्यका विशिष्ट पदाधिकारीलाई मात्र विशेष अवसरमा प्रवेश दिँदै आएको गद्दी बैठक अब सर्वसाधारणका लागि पनि खुल्ला गरिने भएपछि गद्दी बैठकसँगै ऐतिहासिक हतियारको पनि अवलोकन गर्न पाइने भएको छ।
हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक सन्दीप खनालले पृथ्वीनारायण शाहको निजी बन्दुकका साथै त्यसबेला लुटिएका र नेपालमा बनेका केही हतियार प्रदर्शनीमा राख्ने भएका छौँ भन्नुभएको हो। संग्रहालय यसै महिनाबाट प्रदर्शनीका लागि खुला गरिने योजना बनाएको छ। 2072 सालको विनाशकारी भूकम्पले नासल चोक स्थित पश्चिमतर्फको सेतो दरबारलाई क्षति गरेपछि त्यहाँ रहेका पृथ्वीनारायण शाह र त्रिभुवनले प्रयोग गरेका सामग्री लगायतलाई दरबारभित्रको नाग पोखरी नजिकको प्रिफाब टहरामा बन्द गरी राखिएको छ। गद्दी बैठकमा एकीकरण अभियानदेखि गणतन्त्र स्थापना हुँदासम्मका राजनीतिक घटनाक्रमलाई सिलसिलाबद्ध प्रदर्शन गरिएको छ। सोही क्रममा पृथ्वीनारायण शाहसँग जोडिएका सामग्री पनि त्यहाँ राख्न प्रिफ्याबको टहराबाट झिकिएको छ। प्रदर्शनी कक्ष तयार गर्न खटिनुभएकी प्राविधिक वास्तुविद एनी जोशीले हाललाई पुराना केही हतियार र सङ्गीन मात्र प्रदर्शनीमा राखिने जानकारी दिँदै सन्धिपत्र, दस्तावेज, तस्बिर लगायत पनि राखिने बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएको बेलायती शैलीको गद्दी बैठक भूकम्पले क्षतिग्रस्त भएपछि अमेरिकी एम्बेसडर फन्डको आर्थिक सहयोगमा मियामोतो नामक संस्थाले पुनर्निर्माण गरिदिएको हो। भूकम्प जानुअघि गद्दी बैठकको भुइँतलामा हनुमान ढोका दरबार सुरक्षार्थ खटेका सैनिक बस्ने गर्थे। पुनर्निर्माणपछि त्यहाँ सैनिकले अस्थायी रूपमा बनाएका कोठा भत्काई पुरानै अवस्थामा ल्याइएको छ। बडेमानका गाह्रो भएका भुइँतला निकै चिसो भएको कारणले ओसले प्रदर्शनीमा राखिने सामग्री बिग्रला कि भन्ने चिन्तामा संग्रहालयका पदाधिकारीको रहेको छ। गद्दी बैठकको भुइँतलालाई चार खण्डमा विभाजन गरिएको छ। पहिलो खण्डमा एकीकरण अभियानसँग जोडिएका प्रसङ्गलाई समावेश गरिनेछ। दोस्रो खण्डमा राजनीतिक घटनाक्रम सम्बन्धी भिडियो प्रदर्शन गरिनेछ। तेस्रो खण्डमा सुगौली सन्धिदेखि राणाकाल, प्रजातन्त्र र पञ्चायतसम्मका मुख्य राजनीतिक घटना बारेमा सामग्री हेर्न पाइनेछ भने चौथो खण्डमा दुईवटै जनआन्दोलन, जनयुद्ध र गणतान्त्रिक मुलुकको संविधान जारी भएको मितिसम्मका सामग्री राखिनेछ। विशेष अवसरमा राष्ट्रका विशिष्ट पदाधिकारी र विदेशी कूटनीतिकलाई मात्र पहुँच हुने गरेको गद्दी बैठकको माथिल्लो तलामा पनि सर्वसाधारणलाई अवलोकन गराइनेछ। संग्रहालयका कार्यकारी निर्देशक खनालले हनुमान ढोका संग्रहालय अवलोकन गर्न आउने गद्दी बैठक पनि अवलोकन गर्न पाउने बताउनु भएको हो। नासल चोक स्थित पश्चिमतर्फको भवन पुनर्निर्माण भइरहेकाले सो सम्पन्न नहुन्जेलका लागि अवलोकनकर्ता हनुमान ढोका संग्रहालयबाट बाहिर निस्किएर कुमारी घरको उत्तरतर्फको बाटो हुँदै गद्दी बैठक प्रवेश गर्नुपर्ने हुन्छ। हनुमान ढोकामा आएर प्रत्यक्ष अवलोकन गर्न नसक्ने अवलोकनकर्ताका लागि घरमै बसेर हेर्न सकिने व्यवस्था गरिँदैछ। हाम्रो वेबसाइटमा भर्चुअल टुरको व्यवस्था समेत गरिने भएको छ। भर्चुअल टुरका लागि 360 डिग्रीमा खिचिएका तस्बिर राखिनेछन् भने त्यसमा तस्बिरसँगै जानकारी पनि समावेश गरिनेछ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजारबाट करिब 12 किलोमिटर जति उत्तर करिब 12,000 फिटको उचाइमा रहेको पहाडी टाकुरामा कालिन्चोक माईको मन्दिर अवस्थित। यहाँ रहेको प्राकृतिक जलकुण्डलाई नै कालिन्चोक भगवती भनिने। यस पवित्र कुण्डको जल दोलखा बजारस्थित भीमेश्वर मन्दिरमा आउँछन् भन्ने मान्यता रहेको। यस मन्दिरमा विशेषतः जनै पूर्णिमा र दशैंको नवरात्रभर दर्शनार्थीहरूको भिड लाग्ने गरेको। कालिका देवी पनि भनिने भगवतीको पुराणहरूमा पनि वर्णन गरेको पाइने। सिखहरूको दशौं गुरु गोविन्द सिंहको जन्म जयन्ती आज। जीवनभर सबैलाई प्रेम, एकता र भातृत्वको सन्देश दिनुभएको गुरु गोविन्द सिंह निकै शान्त व्यक्तित्व मानिने। मनुष्यले न त कसैसँग डराउनुहुन्छ न कसैलाई डराउनुहुन्छ भन्ने मान्यता राख्नुहुने गुरु गोविन्द सिंहलाई सयौं वर्षपछि पनि विश्वले अनुकरण गरेको पाइने। गुरुको पदलाई समाप्त गर्न गुरु ग्रन्थ साहिबलाई सिखहरूको गुरु बनाउनु भएको। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको त्रिखण्डी मन्दिर पर्यटकीय गन्तव्य बन्दै शनिबार तथा चाडपर्व र बिदाका दिनहरूमा यस मन्दिरमा आन्तरिक पर्यटक तथा भक्तजनहरूको घुइँचो लाग्ने गरेको। शिलालाई पण्डितद्वारा रुद्राभिषेक गरेर मन्दिरमा स्थापना गरिएसँगै सडक निर्माणमा कुनै बाधा नआएको विश्वास। मन्दिरमा हरिबोधनी एकादशीका दिनमा मेला लाग्ने गरेको। मटिहानी 5 बिसनपुरमा चिमनिया माई र ब्रह्मस्थान मन्दिर निर्माण थालिँदै मटिहानी त्रेतायुगकालीन राम सीताको विवाहसँग विधि जोडिएको ठाउँ मानिने हुनाले यस पक्षलाई सम्बोधन गर्न धार्मिक पर्यटन अभिवृद्धिका लागि काम थालिँदै। मटिहानी 7 स्थित लक्ष्मी सागर राम सीताको विवाहमा वेदी चढाउन माटो खनिएको ठाउँ मानिने। मिथिलाको महाकुम्भ मिथिला मध्यमिकी परिक्रमा यात्रीले चौथो दिनको रात्रि विश्राम मटिहानीमै गर्ने परम्परा। धार्मिक पर्यटन बढाउन लक्ष्मी सागरको वरपर मनोरम घाट निर्माण, आकर्षण घेराको व्यवस्था र प्रत्येक बिहिबार साँझ लक्ष्मीनारायण महाआरती थालिए। 7 वर्षपछि पुनः प्रदर्शनीमा ल्याइने भयो तत्कालीन राजा पृथ्वीनारायण शाहले प्रयोग गरेका बन्दुक। 2072 सालको भूकम्पपछि हनुमान ढोका दरबार सङ्ग्रहालय परिसरमा बन्द बाकसभित्र राखिएका ती हतियारलाई गद्दी बैठकमा राख्न पाइने हुँदै राज्यका विशिष्ट पदाधिकारीहरूलाई मात्र विशेष अवसरमा प्रवेश दिइँदै आएको गद्दी बैठक अब सर्वसाधारणका लागि पनि खुल्ला गरिने भएपछि गद्दी बैठकसँगै ऐतिहासिक हतियारको पनि अवलोकन गर्न पाइने। सङ्ग्रहालय यसै महिनाबाट प्रदर्शनीका लागि खुल्ला गरिने योजना रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्नु।